तपाईँले एउटा यो साइबर ब्युरो खारिज गर्नुपर्छ, पक्षपात गर्यो भनेर जुन यो अहिले माइती घर मण्डलमा यो बोर्ड लिएर चाहिँ धरना दिनु भइरहेछ नि, खास तपाईँमाथि साइबर ब्युरोले के अन्याय अत्याचार गर्यो, किन खारिज हुनुपर्छ भन्ने तपाईँको माग हो यो?
वास्तवमा नेपालमा यो प्रहरीहरूका विविध कार्यालयहरू खडा गरेको इस्यु अनुसारका चाहिँ क्षेत्र अनुसारका अपराधहरू छुट्याएर एउटा सार्वजनिक सञ्जालहरूबाट भएको कसैको चरित्र हत्या बदनामीको लागि कारवाही गर्नको लागि भनेर साइबर ब्युरो बनाएको हो, हैन?
हजुर हो।
तर साइबर ब्युरो यति अत्याचार र पक्षपाती भयो, उसको लागि अलिकति गरिब र अनुहार राम्रो नभएका व्यक्तिहरू अपराधी हुने र धनाढ्य जति ले जस्तोसुकै अपराध गरे पनि बचाइदिने, लुकाइदिने। उदाहरणको लागि मेरो मोबाइल बरामद गरेर मेरा विपक्षीहरूका मुद्दाका प्रमाण नष्ट गर्नको लागि मलाई झुटा मुद्दा बनाइदिने यही साइबर ब्युरोले सक्यो। मलाई अदालतभित्रबाट हतकडी लगाएर लगेर थुन्यो। यो एउटै हाकिम हो, तर महेश बस्नेत, स्वागत नेपाल, टिका योगी, राजीव कार्की जस्ता पात्रहरूले त्यहाँ गएर बयान दिँदाखेरि सफाइ पाउँछन् है। गरिबलाई भेटे लगेर मुद्दा चलाइदिने, ठोकिदिने, अनि उनीहरूको हिसाब मिलेपछि बयान दिएर छोडिदिने, पक्षपाती हो कि होइन? अनि न्याय पाउनु पर्दैन महिलाहरूको,
भन्नाले तपाईँको विचारमा चाहिँ साइबर ब्युरोले चाहिँ पक्षपात गरेको कारणले गर्दाखेरि चाहिँ यो खारिज हुनुपर्छ भन्ने तपाईँको माग हो।
खारेज हुनुपर्छ।
जस्तै तपाईँको साइबर ब्युरो खारिज गरिदियो भने त पुलिसको कामकाजमा त ढिलासुस्ती भएको कारणले नै साइबर ब्युरोको चाहिँ स्थापना गरेको हो नि त।
यस्तो हुन्छ, एउटै प्रहरी कार्यालयबाट सबै क्षेत्र हेर्ने विभाग एउटै भित्र छुट्याइदियो भने एक कोठा नभए अर्को, अर्को नभए अर्कोमा त्यहीँ पुलिस हुन्छ। अहिले के गर्यो नेपालमा प्रहरीको अपराध अनुसन्धान, साइबर ब्युरो, सिआइबी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी, नगर प्रहरी, पुलिसै पुलिस है।
धेरै धेरै विभागमा चाहिँ विभाजन गरिदिएको छ, भाग भागमा।
अनि त्यहाँबाट नि उता महिला आयोग, मानवाधिकार आयोग भनेर एउटा पीडित आयो र राम्ररी उनीहरूलाई चिया खुवाएन भने यता जा उता जा त्यता जा, मेरो काम होइन त्यता जा भन्छ। चिल्ला सुकिला मुकिला राम्रा परेका व्यक्ति आए चटक्क चिया खुवायो भने नभएको मुद्दा पनि बनाइदिन्छ। र मुद्दा चाहिँ कसरी चल्यो नेपालमा भन्दा मुद्दाको सत्य तथ्यको आधारमा भन्दा प्रहरीको इन्टेन्सनमा मुद्दा चल्ने गर्यो। त्यही भएर आम जनतालाई चाहिँ प्रहरीको विश्वासै लागेन। यो प्रहरीले चाहिँ जनताको विश्वसनीयता गुमाइसक्यो। त्यो कारणले जनताले घटना घट्ने बित्तिकै सडकमा आउनु पर्यो कि छानबिन गर छानबिन गर भनेर। जनतालाई विश्वास भएको भए माइतीघर मण्डला यस्तो टाइटल सधैँ हुने थिएन। अनि यिनीहरूलाई के भन्दा गरिबको इज्जत इज्जतै होइन यिनीहरूलाई।
अब तपाईँलाई प्रहरीमाथि पनि विश्वास छैन भन्नुहुन्छ, साइबर ब्युरोमाथि पनि विश्वास छैन भन्नुहुन्छ, तपाईँमा को माथि विश्वास छ त भनिदिनुहोस् न।
मैले भनेको के भने प्रहरीले जस्तो रिपोर्टिङ गर्यो अदालतले त्यही फैसला गर्छ।
हजुर,
मानौ मलाई प्रहरीले एउटा अपराधी करार गरेर चाहिँ मै पीडित थिएँ, मलाई साइबर मुद्दा लगाइदियो, मलाई साइबर क्राइम गर्ने अत्याचारीहरूलाई बचाएर राखेको साइबर ब्युरोको हाकिमले।
के विषयमा तपाईँलाई साइबर ब्युरोमा मुद्दा लगायो, तपाईँलाई कति अन्याय भोग्नु पर्यो भन्नुहोस् न यो विषयमा पनि।
भन्नुहोस्, रणबहादुर चन्दसँग मलाई सिनामङ्गलमा होटेलमा थुनेर रङ्गयात खेला भनियो नि, तपाईँ जस्तै पत्रकारहरू भिडियो खिच्न गए, उनीहरूले छापानेर लेखेर दिए, हामीलाई त्यहाँ भिडियो खिच्न भनेर टिका योगी राजीव कार्कीहरूले बोलाएको हो भनेर छापानेर दिए, उनीहरू जीवित छन् होइन?
हजुर हो।
भएपछि एउटा नारीलाई एउटा पुरुषसँग लगेर होटेलमा थुनेर चुकुल लगाएर पत्रकार लगेर रङ्ग्यात खेला भनेर भिडियो खिचेर सार्वजनिक गरिन्छ। केही टिका योगी र राजीव कार्कीको नामबाट मलाई थुनाउँछ? यही हो पुलिस।
भन्नाले तपाईँ एउटा महिला भएको नाताले पनि तपाईँको महिलाको इज्जत चाहिँ बदनाम गर्यो
महिला नि यिनीहरूले गरिबलाई फसाउने धनीलाई बचाउने काम।
होइन? तपाईँलाई फसाउनेको मकसद के छ त यिनीहरू राजीव खत्रीहरूको?
अरू के हुन्छ योभन्दा बाहेक? अरू के हुन्छ देखाउनु न।
पैसाको लागि हो।
होइन भने अदालतमा दोहोरो मुद्दा कमसेकम मलाई चलाएर दोहोरो मुद्दा पुर्याइदिनु पर्दैन? मलाई अपराध गरेको छैन, मैले अदालतमा लानुपर्ने विषय सबै पुलिसले बन्धक बनाएर राखिदिएको छ फाइल। हाम्रा फाइल चाहिँ उसका दुनु गाई हुने। मैले तपाईँहरू खोजी गरिदिनुहोस् न, तपाईँहरू प्रमाणको आधारमा।
अब तपाईँलाई यो पुलिस प्रहरीबाट अन्याय भएको छ भने तपाईँ अदालत कोर्ट कचेरी पनि त जानु सक्नुहुन्थ्यो नि त।
उच्च अदालतले यिनीहरूलाई परमादेश जारी गरिसक्यो।
हजुर
त्यो टिका योगी राजीव कार्की बलराम बोगटी भन्ने अपराधीहरूलाई चाहिँ तारा बरालको जाहेरी लिएर कारवाही गर्नु भनेर मैले फेरि पठाएँ। मैले यो खेलेको हो र?
हजुर हजुर,
यहाँ हेर्नुहोस् है, मैले यो जाहेरीहरू त खेलेर बसेको त होइन नि, मैले ऋण गरी गरी हालेँ होइन।
होइन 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 होइन,
म एउटा एक्लो आमाले दुईवटा छोराछोरी पालेर तपाईँहरूको जस्तो घर चलाउनु पर्दैन।
पर्छ। हजुर,
कतिवटा जाहेरी हालेँ मैले नेपाल पुलिसलाई। यहाँ हेर्नुहोस्,
अनि तपाईँले नेपाल पुलिसमा जारी हालेपछि त नेपाल पुलिसको त कर्तव्य जिम्मेवारी हो नि त कार्यान्वयन गर्ने।
यहाँ हेर्नुहोस्, के सरकारी हो, त्यही खोज्दैछु म। सरकारी वकिल कार्यालय, जिल्ला प्रहरी कार्यालय, साइबर ब्युरोमा हालेका मेरा जाहेरी केही हुँदैन, केही हुँदैन।
तपाईँको जाहेरीको केही पनि सुनवाई भएन, पुलिस प्रहरीबाट केही पनि काम अगाडि बढाएन।
हामीलाई जिल्ला प्रहरी कार्यालयमा साइबर ब्युरोमा जान दिन्न हाकिमले, तर ती विपक्षी अत्याचारी धनाढ्यहरू जाँदाखेरि उनीहरूले कार्यकक्षमा लगेर चिया खुवाउँछन्। कारण के हो? पैसाभन्दा बाहेकको कारण उनीहरूले देखाउनु पर्यो नि। हाम्रा फाइल बन्द गरेर राख्ने।
यी के हुन्छ? ए हामीले ऋण गरेर गरेका, हामीलाई न्याय खै? अनि हाम्रा त्यो
न्याय त अदालतले दिने हो नि त।
उनीहरूले जति अत्याचार गरे पनि प्रमाण नपुग्ने। एउटा राजीव कार्की भन्ने केटाले, सुन्नुहोस्, राजीव
भन्नाले तपाईँको प्रमाणहरू सबै नष्ट गरे, पुलिस प्रहरीहरूले नि नष्ट गरेर चाहिँ अदालतसम्म पुग्नु दिएन।
मोबाइल लगेर नष्ट गरे, म प्रमाण ल्याउँदैछु एउटा है।
हजुर।
अर्को कुरो यो मेरो प्रमाण राखिदिने क्या लुकाएर, किन उनलाई थाहा छ नि त हिजोकाबाट नखाएको भए कारण के हुन्थ्यो त? अरू कुरा भन्नु त उनी एकपल्ट खाएपछि मान्छे चुक्छ क्या, कहिले पनि उसले सत्य तथ्य भेट्यो भने मुद्दा चलाउन सक्दैन।
ताराजी, एउटा कुरा मलाई बताइदिनुहोस् त, पुलिस प्रहरीहरूले मोबाइलहरू जब्त गरेको मोबाइलहरू चाहिँ त्यो पछि छुटेपछि त्यो भनौँ न आरोपमा लागेका व्यक्तिहरू छुट्यो भने उसलाई चाहिँ मोबाइल चाहिँ बुझाउँदैन, यो कारण के हो?
अनि साइबर ब्युरोको हाकिम कहिले सरुवा नहुने
यसको बारेमा केही जानकारी गराइदिनु न।
हो, मोबाइल बुझाउँदैन। उसले के गरेको हुन्छ भन्दा अधिकांश नेपालको साइबर ब्युरोले, प्रहरीले मोबाइलहरू लाँदा कहाँ लान्छ हो? ती खोजी गर्नु पऱ्यो नि, बेचेर खाएको छ कि पुलिसले बाँडेको छ कि, ती खोजी हराउनेले गर्नु पऱ्यो नि।
अनि यो विषयमा तपाईँ अदालतमा किन मुद्दा हाल्नु भएन त?
म त हालेको छु त, मैले भनिसकेँ नि। अब त प्रहरीलाई अदालतको अवहेलना हाल जे गर जाबो एकै भन्छ। सरकारी वकिल कार्यालय, साइबर ब्युरो र जिल्ला प्रहरीले के भन्छ भन्दा जाबो अदालत त्यस्ता जाबो न्यायाधीश ल के अरे मुद्दा लगाएर चाहिँ एउटा फैसला ठोकिदिन्छ नि, जागिर पचाउनु पर्यो नि, हामीलाई गर्दैनौँ के गरिदिरहेछस् भनेर टेबल ठोक्छन् क्या। पुलिसले अदालत चलाउँछ, पुलिसले सत्ता चलाउँछ क्या नेपालमा।
तपाईँलाई झुटो आरोपमा चाहिँ थुनामा राखियो, तपाईँको मोबाइल जब्त गर्यो, तर आजको दिनसम्म पनि तपाईँले मोबाइल प्राप्त गर्नुभएको छैन।
यहाँ उदाहरण भनिदिन्छु, मैले बारम्बार भने त मेरो मोबाइल 81 साल जेठ 21 गते लग्यो, केही थिएन कारण, मेरा विपक्षीहरूले उनीहरूलाई टन्नै खुवाए अनि मेरा मुद्दाका प्रमाण मोबाइलमा थिए, त्यो त्यति मोबाइल धुतिदिए, दिनको 1 लाख दिउँला कति कति के के पनि भनेर रहेछ, पछि छलफल गरेका सुनिँदा होइन।
हजुर हजुर हजुर।
अनि पछि चाहिँ के गरेर उनीहरूले मेरो मोबाइल लगे। 81 सालको जेठमा लगेको मोबाइल मङ्सिर 19 गते मेरो परीक्षण प्रतिवेदन आयो, अपराध अनुसन्धान विभागले दियो है, परीक्षण प्रतिवेदन र मोबाइल दियो।
8 19।
तर के गर्यो अनि अदालतमा बुझाइदिएन, अहिलेसम्म फैसला भएको छैन यही कारणले गर्दा। अनि अदालतले चौथो ताकेता पत्र काट्यो चिठी है, चौथो ताकेता छ नि काठमाडौँ जिल्ला अदालतले।
हो, चौथो ताकेता छ पत्र।
त्यसपछि सरकारी वकिल कार्यालय यी तिनवटा मिलेर खाने गिरोह, बिचौलियाको गिरोह, जिल्ला प्रहरी, साइबर ब्युरो र जिल्ला सरकारी वकिल कार्यालय मिलेर खाने धनी अपराधी बचाउने गिरोह हुन् बिचौलियाहरू।
त्यस्ता मिलेर खाने अपराधीहरू साइबर ब्युरोमा प्रशासनमा छ भने तिनीहरूलाई किन कारवाही गर्नु सकेन त आजको दिनसम्म?
गर्दैन त्यही त सरकारले कारबाही गर भनेर बस्या हो नि त, हामी त होइन नि त कारबाही गर्ने, हामीलाई त प्रवेश निषेध गरिदिन्छ, उनीहरूको त अड्डा अदालत तिनका निजी बेडमा गए जस्तो गर्छ हामीलाई। हामीले सरकारी वकिल कार्यालय, जिल्ला प्रहरी र साइबर ब्युरोमा जाँदा तिनका बेडमा गए जस्तो गर्छ। फलानालाई प्रवेश निषेधमा नाम तोकेर भन्छु, जिल्ला प्रहरीको राजु अधिकारी भन्ने डिएसपीले अस्ति म यो विषय खोज्न जाँदाखेरि म उस डिएसपीको कार्यकक्षमा पुग्दाखेरि यो तारा बराल भन्नेलाई गेटबाट आउनु नदिनु भनेको थियो, सबै प्रहरीलाई बोलाएर किन छिर्न देऊ भनेर सबै प्रहरीलाई चिता के
तपाईँमाथि त डिएसपीले प्रतिशोधको राजनीति गरेको जस्तै भयो।
राजु अधिकारी डिएसपीले यो आइमाईलाई छिरेर आउन नदिनु भनेको थियो, किन दियो?
त्यस्तो अपशब्द बोल्यो तपाईँमाथि।
सत्य बोलिन भनेर मलाई भन्नुहोस् न, मेरा साथी छन्
एउटा डिएसपी जिम्मेवारी प्रहरी भएको कारणले तपाईँलाई एउटा महिलालाई त्यस्तो अपशब्द बोल्दा पनि तपाईँ सहर बस्नु पर्ने भयो।
हो हो। अनि सर म त तपाईँको निजी घरमा त आएको होइन त सर, भन्दा मेरो निजी हो के गर्छस् भनेको छ, साथी छन् नि त, साथी पक्रायो, वरायो, थुनायो, पल्लो कोठामा लगेर मलाई 1 घन्टा राखेर अनि त्यसभन्दा पछाडि आइन्दा नआउनु भनेर पठाएको छ।
अनि तपाईँको आवाज कसैले सुनेन त्यतिखेर?
हामी कहाँ जाने? तपाईँकोमा आउने
तपाईँलाई आइन्दादेखि यो अफिसमा नआउनु भनेर पनि थर्कायो।
भन्यो राजु अधिकारी डिएसपीले, नाम तोकिदिएको छु।
अनि त्यसको बारेमा किन उधिराख्नु भएन तपाईँले?
तँ छाडा आइमाई भनेको छ मलाई राजु अधिकारीले, छाडा भएको प्रमाण दिनु पर्यो नि।
हो, त्यो त अब अदालतमा दिनु पर्यो नि त, मुद्दा दिनु पर्यो नि त त्यस्ता।
हो यहाँ सुन्नुहोस् न, न हामीलाई त्यहाँ एउटा मोबाइल बोकेर भिडियो खिच्दै जान दिन्छ, पुलिसले किन दिँदैन भन्दा उसले गाली गरेका बेलामा नखिचुन् भनेर, उसले पक्षपात गरेर नखिचुन् भनेर डिभाइस लान दिँदैन, अनि प्रमाणले भन्छ। अब मलाई यही विषयमा राजु अधिकारीले साइबर क्राइम लगाओस्, अदालतमा मुद्दा लगाओस् त उसको मात्रै इज्जत हुन्छ, पुलिसको मात्रै इज्जत हुन्छ कि हामी पीडितहरूको पनि इज्जत हुन्छ? म खोजी गर्ने हो क्या अब। अनि ती कार्यालय उनका निजी हुन्।
जस्तै तपाईँले चाहिँ साइबर ब्युरो र प्रहरीको विषयमा चाहिँ जानकारी गराउनु भयो, तर अर्को पनि तपाईँको यो के ब्राह्मण आयोग, क्षेत्रीय आयोगलाई पनि अब ठकुरी आयोगलाई पनि गठन गर्नुपर्छ भनेर तपाईँको 2 नम्बरमा मुद्दा छ नि।
अनि अब एक वाक्य भन्छु म, प्रहरी कार्यालयमा महिला सेल रहेको छ, महिला सेलले अलिकति कोही पावर पहुँचै नभएका भयो भने आफै मुद्दा चलाउँछ, पावर पहुँच र पैसा पद भएका व्यक्तिहरूको मुद्दा गयो भने हाकिमलाई सोध्नुपर्छ भन्छ, अनि हाकिमलाई सोधेपछि स्थगित हुन्छ, फाइल पेन्डिङमा बस्छ। किन हुन्छ त्यो? अब यो अर्को चाहिँ कारण मैले यसै गरेँ,
जातिगत आयोग बिना न्याय पाउन नसक्ने हुँदै गरेकोले ब्राह्मण आयोग, क्षेत्रीय आयोगमा दशनामी आयोग र ठाकुरी आयोग पनि गठन गर भने अहिले दलितहरू अन्यायमा परेको छ यो जात जातिको कारणले। अब तपाईँ फेरि ब्राह्मण श्रामणहरूलाई क्षेत्रीयहरूलाई चाहिँ आयोग गठन गर्नु भनेर तपाईँले यो 2 नम्बरमा चाहिँ आफ्नो ब्यानरमा लेख्नुभएको छ, यसको खास उद्देश्य के हो?
यति सुन्नुहोस्, नेपालको इतिहासमा कहिले पनि संविधानमा बाहुनलाई मात्रै भनेर केही दिएको थियो र थिएन नि। त दलित आयोगको विरुद्धमा म छैन, एउटा दलित आयोग राखुन्, अरू त्यो मधेसी आयोग, मुस्लिम आयोग, थारू आयोग, अरू के के छ जनजाति आयोग, यिनीहरू हुन्छ भने सबैभन्दा जग्गावाला धनी तराईको होइन, यातायातको सुविधा अनि त्यो अस्पतालको सुविधा, शिक्षालयको सुविधा, कलेजको सुविधा सबै भएको ठाउँको मधेसकोलाई मधेसी आयोग हुने। अनि हामी पहाडमा कहाँ गएर कसरी बसेका छौँ, कसरी जिएका छौँ, हामीलाई चाहिँ आयोग नहुने। अनि केही घटना घट्ने बित्तिकै प्रहरीले राम्ररी छानबिन गरेर सुनवाई गरिदिएदेखि यो आवश्यकता हामीलाई खड्किने थिएन होला। हाम्रो आयोग नहुने जातको त सुनवाई नै हुन छोड्यो नेपालमा।
तपाईँले त ब्राह्मण क्षेत्रीहरू र ठकुरीको लागि चाहिँ आयोग गठन गर्नु भने अरू पनि देशमा जनजाति आदिवासी मुस्लिमहरू छन्, यिनीहरू दलितहरू छन्, यिनीहरूको चाहिँ एउटा माग उठाएर चाहिँ एउटा आफ्नो यो ब्यानरमा मुद्दामा बनाउनु पर्ने थियो।
छ, उनीहरूको आयोग छ।
पहिलेदेखि नै क्षेत्री बाहुनले त देश चलाइरहेछ, देश खाइरहेछ भनेपछि फेरि यिनीहरूलाई नै प्राथमिकता दिनुको कारण के हो त?
छेत्री बाहुनलाई भनेर छैन नि, पावरमा जो एकछिन
यो ब्राह्मण भनेको त क्षेत्री नै हो नि, क्षेत्री पनि लेख्नु भएको छ, ठकुरी पनि लेख्नु भएको छ,
रामवरण यादव के हो? मधेसी होइन? चित्रलेखा यादव मधेसी होइन? सुभाष नेम्बाङ को?
अनि क्षेत्री भन्ने ब्राह्मण भन्ने को हो त?
बाहुन र छेत्री भनेर छुट्याएको छ भने हो त्यो व्यक्तिगत काण्ड लगाएर कसले व्यक्तिगत रूपमा छुट्यायो त्यसलाई कारबाहीमा लैजाउन्। जातिगत रूपमा सुविधा बाँड्ने अनि यतिलाई मात्रै नदिने, अरूलाई आयोग दिने, अनि पीडा पर्दा आयोगले हेरिदिने, अरूको चाहिँ हामीलाई चाहिँ सधैँ यही बेवारिसे बनाएर सरकारले राख्ने, पुलिसले आयोग नहुने मान्छेलाई गन्दै नगर्ने, आयोग हुनेलाई मात्रै गर्ने, यही हो। आयोगले कुरा उठाउँदा मात्रै पुलिस मुद्दा चलाउँछ नेपालमा।
जुन तपाईँले 3 नम्बरको एसएलसीको चाहिँ अब 10को एसएलसीलाई खारिज गरेर चाहिँ अब 11 10 11 12 पढाइ चाहिँ सुचारू गर्नुपर्छ भने यो चाहिँ राम्रो छ। किनभने बच्चाहरूले अब एसएलसी दिने बेलामा आफ्नो गाउँघर छोडेर चाहिँ सहरमा आउँदाखेरि त्यत्रो खर्चहरू लाग्थ्यो, बस्ने ठेगाना हुँदैन थियो होइन, जाँच पनि एक्जाम पनि राम्रो दिनु सक्दैन थियो। त्यसलाई चाहिँ तपाईँको यो जुन 3 नम्बरको चाहिँ मुद्दालाई चाहिँ भनौँ न एजेन्ट चाहिँ राम्रो छ, तर यो सरकारले लागू गर्छ त?
सरकारले लागू गर्नु पर्यो, होइन भने जवाफ यत्तिको दिनु पर्यो कि माध्यमिक लेभल भनेर 9, 10, 11, 12 छुट्याइयो, एउटा लेभल हो नि।
हजुर।
एउटा लेभलको बिचमा जाँच दिन सुहाउँछ, एउटा लेभलको बिचमा जाँच गरेर देशभरिका विद्यार्थीलाई ठिमीमा सर्टिफिकेट लिन आउन, अनि अर्ध माध्यमिक एउटै लेभलभित्रको एउटा कक्षाको जाँच लिएर राजस्व सङ्कलन गर्न पाइन्छ, एउटा क्लासको लागि एउटा परीक्षा बोर्ड छुट्टै राख्न पाइन्छ। कति राज्य कोष खर्च भएको छ एउटा कुरा। अर्को कुरा, यो बजारमा 10 कक्षामा पढ्ने विद्यार्थीले 12सम्म मावि हो भने 11मा पढ्न किन नपाउने? त्यही स्कुलमा सेन्ट जेभियर्समा 10 कक्षा पढेका विद्यार्थी, लिटिल एन्जल्समा 10मा पढेका विद्यार्थी किन निकालिन्छन् 11मा अरू विद्यार्थी तान्नलाई? त्यो कारणले गाउँ रित्तै भयो है। 11मा गाउँ, 11 र 12 गाउँमा विद्यार्थी कोही पनि छैनन्। मैले स्कुलको तथ्याङ्क लिएर आएको छु यहाँ, यो त तपाईँहरूले तथ्याङ्क खोजेर गएर पढिदिनु होला। मैले सानो ठिमीमा राम्ररी निवेदन हालेर ल्याएको हो। पहाडका हिमालका धेरै स्कुलहरूमा 11 12मा 1 जना, 2 जना, 3 जना, 5 जना, 7-8 जना विद्यार्थी छ 11 12मा। शिक्षक सङ्ख्या उति नै छ है। राम्रो नयाँ नयाँ शिक्षा योजनाहरू त्यहाँ पुग्दैनन् होइन। अनि
विद्यार्थीको सङ्ख्या कम देखियो नि त, 11 12 जना स्टुडेन्टको जुन नाम भन्नुभयो नि,
विद्यार्थीको सङ्ख्या कम कसरी भयो हो? सुन्नु न, कारण के त यो? मैले 72 73को र 81 82को निकालेको छु। 72 73मा कति धेरै विद्यार्थी छन् पहाडमा, ती अहिले किन भएनन् भन्दा पहाड इत्यो। अब यिनीहरूले के गर्दै भन्दा 10बाट 11मा जानेलाई सहरबाट बिदा गर्दै गाउँका विद्यार्थी ल्याएर भरे। त्यो कारणले नाबालिग छोराछोरी गाउँबाट बजार पठाउनु पर्यो क्याम्पस पढ्न, बाबुआमा बसाइ आए है। 12सम्म गाउँमा विद्यार्थी थामिदियो भने त 18 वर्षका छोराछोरी, 19 वर्षका, 20 वर्षका छोराछोरी बाबुआमाले पठाउँछन्। अनि सहरका 11 कक्षा खाली नभएपछि गाउँबाट 11मा आएन नि त विद्यार्थी, गाउँमा मान्छे बस्छ नि त, गाउँ रित्तै अनि खेतीयोग्य जमिन प्लटिङ गर्न सक्ने।
अहिले तपाईँले सुकुम्बासीको 11.5 लाख सुकुम्बासीलाई चाहिँ निःशुल्क चाहिँ जग्गा जमिन दिएर चाहिँ राज्यको खर्च चाहिँ गर्न पाइँदैन भनेर तपाईँले खबरदारी गर्नु भइरहेछ नि। अहिलेको अवस्थामा सुकुम्बासीलाई असली सुकुम्बासी पहिचान गरेर उनीहरूलाई चाहिँ जग्गा घर व्यवस्था नगरिदियो भने उनीहरू त सधैँभरिको लागि त सुकुम्बासी नै बनेर बस्ने अवस्था आउँछ नि। के सुकुम्बासी यो नेपालबाट चाहिँ हटाउनुको लागि तपाईँले चाहिँ सपोर्ट गर्नुपर्ने हो कि होइन?
यस्तो हुन्छ के, सुकुम्बासी भनेको व्यक्तिको नागरिकता बन्दैन एउटा कुरा है। नागरिकता बनाउन सिडिओले के के खोज्छ भन्नुहोस् त?
अब उसको जन्म दर्ता खोज्छ, आमा बुवाको नाम खोज्छ,
तपाईँको स्थायी वासस्थान खोज्छ खोज्दैन?
स्थायी खोज्छ, अस्थायी खोज्छ।
स्थायी वासस्थान पेस्दा तपाईँले मुखले पेस्नुहुन्छ कि कागज पेस्नुहुन्छ? स्थायी वासस्थान दिएन भने नागरिकता बन्छ कि बन्दैन?
हो, स्थायी वासस्थान नभएको नागरिकतै बन्दैन। जसको नागरिकता बन्यो त्यसले जग्गा लुकाएको छ, पैतृक सम्पत्ति अंशबन्डा गरेको छैन। यो सबै यहाँ बजारमा सुविधा खोजेर आएर त्यसो गरे हो।
होइन, सुकुम्बासीहरूले त जग्गा पाउनु त राम्रो हो नि त, उनीहरूको पनि त घरबार बस्छ।
अनि अर्को कुरा, 11.5 लाख मैले यहाँ विवरण ल्याएको छ होइन। किता काट अहिले नेपालमा किता काटको सङ्ख्या कति भएको छ भन्दाखेरि 3 करोड 26 लाख चाहिँ एक वर्ष अगाडिको नेपालको किता काट छ। जनसङ्ख्या जम्मा 2 करोड 91 लाख छ। अहिले गत वर्ष एक वर्ष ठ्याक्कै अगाडि जनसङ्ख्याभन्दा 36 लाख बढी किता काट भएको छ। अब यिनीहरूलाई पनि किता काट गर्दै लाने, जमिन नबचाउने, हाम्रो माड हो कि होइन खेतीयोग्य जमिन? पहाडको सुकुम्बासी बजारमा ल्याएर राख्दै हो भने हामी पहाड खाली गर्छौँ।
अनि तपाईँको विचारमा खेतीपाती बचाउनुको लागि चाहिँ सुकुम्बासीलाई सुकुम्बासी बनाएरै राख्नु त जिन्दगीभर?
ए बाबा, सुकुम्बासी भनेको को? मैले भनिसकेँ नि, नागरिकता भएको व्यक्तिले लुकाएको ऊ सुकुम्बासी होइन। र जसको 3 पुस्ता 4 पुस्ता 5 पुस्ता अगाडि जहाँ जमिन थियो त्यो जिल्लामा हो नि त उनीहरूको त पैतृक सम्पत्ति भएको ठाउँ। बजार बजारमा पाइन्छ भने हामी ताप्लेजुङका घुन्साका मान्छे, हामी कुम्भकर्णका कञ्चनजङ्घाका मान्छे, सिरिङ्वा गाउँपालिका है, हामी पनि आउँछौँ नि काठमाडौँमा। 30 वर्ष खोलामा बस्दा भाडा पनि बच्यो, काठमाडौँमा जग्गा पनि पाइयो होइन र?
जसको सुकुम्बासीको घर जग्गा खेतीबारी केही पनि छैन, त्यस्ता सुकुम्बासीलाई सहुलियत रूपले चाहिँ ब्याज ऋण लगानी गरेपछि त्यो सुकुम्बासीले कसरी काम गरेर खानु सक्छ भन्नुहोस् त?
ताप्लेजुङ जिल्लामा 50 रोपनी जग्गालाई 5 लाख दिनुहुन्छ तपाईँ भने म अहिले लाल पूर्जा दिन्छु, दिनुहुन्छ? हाम्रा गाउँमा माथि सिरिङ्वा कालीखोलामा दिनुहुन्छ? त्यहाँको चाहिँ 200 रोपनी जग्गा बेच्दा 2 लाख आउँदैन, मान्छेले 18 घन्टा दिनमा काम गर्दाखेरि 2 महिना खाने अन्न आउँदैन। ऊ चाहिँ सुकुम्बासी होइन। काठमाडौँमा 30-40 वर्ष भाडा बिना बसेर सुखभोग गर्ने ऊ चाहिँ सुकुम्बासी हुन्छ?
अब यो राज्य सरकारले त छानबिन गरिरहेछन् को सुकुम्बासी हो को सुकुम्बासी होइन, हुकुमबासी हो भनेर। जस्तै अहिले 1300 बस्ती घर धुरी भएको ठाउँमा चाहिँ 13जना मात्रै सुकुम्बासीको पहिचान भएको छ भने त्यो त हुकुमबासीलाई सबैलाई खारिज गर्ने यो सरकारले नीति ल्याएको छ नि।
यति यहाँ सुन्नु न, राज्यको सम्पत्ति समानुपातिक वितरण हुनुपर्छ। राज्य कोष तपाईँ र मेरो पनि लगानीको कोष हो, हो कि होइन? त्यो हाम्रो पनि साझा कोष हो। कुनै व्यक्तिगत निजी तरिकाले अदालतले पनि सरकारले पनि बाँड्न पाउँदैन, सर्वोच्चले पनि पाउँदैन। कुरा के भने विगतमा हुने मान्छेको जम्मा जम्मी सम्पत्ति 2 लाखको छैन, तर सुकुम्बासीको नाममा एउटै कानमा 3 लाखको मुन्द्री झुन्डिएको छ भने त्यो मुन्द्री बेचेर पहाडमा गएर जग्गा किन्दा त 100 रोपनी आउँदो रहेछ नि त। जीवनभर स्वार्थले जग्गा नकिन्ने।
होइन, कानमा मुन्द्री लगाउने बित्तिकमै यो सुकुम्बासी होइन भन्नु पनि त मिलेन। उनीहरूलाई पनि त दुःख मेहनत गरेर खुन पसिना बगाएर काम गरेर दुई पैसा जोडेर सुन जोडेको हो नि त।
लाल पूर्जा छैन भने सुन्नुहोस्,
त्यो त सुकुम्बासीले सुनै नलगाउने पाउने हो त।
एउटै म धेरै बोल्न सक्दिनँ, एउटै विषय बढी नदोहोऱ्याउनु। त्यति सम्पत्ति हुने मान्छेको लाल पूर्जा आउँछ पहाडमा जाँदा, नागरिकता भएकोले जग्गा किन्न पाइन्छ नि होइन? त सुकुम्बासी होस् दिन्न भन्दैन नि कसैले। तपाईँले घडेरी किन्दा तेरो पहिलेको लाल पूर्जा देखा अनि घडेरी दिन्छु भनेको छ मालपोतले। भनेपछि सम्पत्ति उनीहरूले जग्गामा हाल्नु पर्यो, सुन थुपार्ने, गाडी थुपार्ने अनि सुकुम्बासी भनेर नाटक गर्ने। त्यो गाडी किन्ने पैसाले पहाडमा आउँदैन जग्गा, तराईमा घडेरी आउँदैन, बजार बजार चाहिने
आउनु त आउँछ। जस्तै भनौँ न, अब सुकुम्बासीको प्रायः नागरिकता पनि छैन, उसलाई चाहिँ सहुलियत ऋण कसरी लगानी गर्न सकिन्छ त्यो पनि त्यो बारेमा खुलाइदिनुहोस् न।
हो। अनि सरकारले, मैले अघि भनेको छु, समस्याको समाधान सहुलियत ब्याजमा ऋण दिने, राज्य कोषमा ब्याज जम्मा हुनुपर्छ, उनीहरूले त्यहाँबाट गरी खाऊ अनि घर बनाऊ भनेर दिने निश्चित समयभित्र। जहाँ गरिब पनि हुन्छन्।
अब उसलाई ऋण दिनको लागि पनि त एउटा आधार हुनु पर्यो नि त, एउटा आधार हुनु पर्यो, प्रमाण हुनु पर्यो, अनि पो त ऋण लगानी गरिन्छ सहुलियत ब्याजमा।
ऋणको आधार सबैभन्दा ठुलो धितो भनेको नागरिकता हुन्छ। हेर्नु, नागरिकता नभएपछि मान्छे न विदेश जान सक्छ न कहीँ जान सक्छ, गर्नु पर्यो नि।
अनि कतिपय सुकुम्बासीले त नागरिकता छैन, नागरिकता लुकाएको छ भनेर भन्नुभइरहेछ।
हो, सुन्नु न, नागरिकता लुकाएकाहरू व्यक्तिहरूको गाउँले हुन्छन्, सार्वजनिक सूचना गर्ने। देशभरमा तपाईँले फलानु व्यक्ति चिन्नुहुन्छ कि चिन्नुहुन्न? त्यसका आफन्त हुन्छन्, ससुराली हुन्छन्, हजुरबाउ हजुरआमा हुन्छन्, होइन र? पहिले छोडेका गाउँका मान्छे हुँदैन।
अहिले त चिनेर पनि नचिनेको जस्तै गरिकन चुप लागेर बस्ने चलन छ।
बोल्न डराएका छन् मान्छे। मान्छेलाई एउटा हेर्नुहोस्, यस्तो विषयमा डाहा हुन्छ, किन भन्दा म चाहिँ गाउँमा जलिरहेको छु, ऊ चाहिँ घर पाउँदैछ भन्ने एउटा डाहा हुन्छ, तर बोल्न सक्दैन डरले। सरकारले सार्वजनिक आह्वान गर्दा त्यो स्थानीय पालिका वडा अध्यक्षको काम के, वडा सदस्यहरूको काम के? फलानु सुकुम्बासी हो कि होइन भनेर खोजी गर्न उनीहरूले किन सक्दैन? त्यो गाउँको व्यक्ति कहाँ कहाँ गयो खोजी गर्न सक्दैन? 3 पुस्ता अगाडि त्यहाँ यो यो घर थियो, त्यो व्यक्ति कहाँ गयो भनेर खोजी गर्न सक्दैन? पालिका प्रतिनिधिहरू छन् त।
जस्तै तपाईँले 5 नम्बर बुँदामा के लेख्नु भएको छ भने खेतीपाती जग्गाहरू चाहिँ घडेरीमा चाहिँ परिणत गर्नु हुँदैन, यसलाई बन्द गर होइन भनेर चाहिँ एउटा तपाईँले चाहिँ मुद्दा उठाउनु भएको छ। यो चाहिँ एकदम राम्रो हो, किनभने आज खेतीपाती घडेरी परिणत हुँदाखेरि आज हाम्रो नेपालमा चाहिँ चामलहरू के उब्जाउ गरेर खानु पाइँदैन, तरकारी पाइँदैन, विदेशबाट चाहिँ विषालु भएको चिजहरू चाहिँ तरकारी, रासन, अन्न पानीहरू सबै हामी किनेर विषालु भएको चिजहरू खाइरहेको छु भने यो अहिले तपाईँले जुन मुद्दा उठाउनु भइरहेछ, यो राज्यले खेतीपाती जमिनमा चाहिँ घरेलुलाई चाहिँ बनाउने चाहिँ स्वीकृति नदिकन चाहिँ अब त्यस्तो भनौँ बन्जर ठाउँमा चाहिँ राज्यले सरकारले चाहिँ घर निर्माण गर्ने, बस्ती बसाउने त्यस्तो काम गर्नु सक्छ कि सक्दैन?
यस्तो थियो के, यो नेपालमा गणतन्त्र ल्याउन अन्तर्राष्ट्रिय व्यापारीहरूको डिजाइन थियो। किन भन्दा यहाँ चाहिँ इन्डिया र चाइना र विश्व बजारका फ्यान्सी र कस्मेटिक ल्याएर सबै गरी खाएर गाउँमा बसेका जनताहरूलाई बजारमा झार्ने, सानो ठाउँमा धेरै जनसङ्ख्या बनाउने अनि उनीहरूका उपभोक्ता बनाउने, उत्पादन गर्न नदिने रणनीति थियो यो है।
यो सबै विदेशीको रणनीति हो।
त्यो भएको कारणले गणतन्त्र आएपछि मेची महाकाली तराईको जमिनलाई नगरपालिका र उपमहानगरपालिका महानगरपालिका बनाइयो। त्यो बनाउन जनसङ्ख्या पुर्याउनु पर्यो। अनि पहाडका गाउँका जनसङ्ख्या ल्याएर थुपारियो, खेतीको जमिन सकियो। अनि अर्को विदेशीको पोलिसी के हुन्छ भन्दा जब मार खान जनताले पाउँदैन त्यो दिन तपाईँको खोला लुट्न पाइयो, खानी लुट्न पाइयो, आँखा माग्न पाइयो। तपाईँलाई अहिले इन्डियाबाट 2 बोरा चामल नआओस् त के खानुहुन्छ? एक दिन एउटा आँखो दिन्छु एक बोरा दे, अर्को पटक अर्को आँखो दिन्छु एक बोरा दे भन्ने दिन आउँदैन।
भोकमरी लाग्छ,
त्यो अवस्थामा पुगेपछि हाम्रो खानी जाँदैन, हाम्रो खोला जाँदैन, हाम्रो सार्वजनिक सम्पत्ति सबै जाँदैन।
जान्छ।
सरकारले जे भन्यो त्यो बोरा चामलका लागि मान्नु पर्दैन। त्यही भएर विश्वमा म एन्थ्रोपोलोजीको मान्छे हो, विश्व व्यापारीहरूले सबैभन्दा पहिले मानवलाई कुनै देश ध्वस्त गर्नु छ भने खाद्यान्न ध्वस्त गर्दै भने हुन्छ क्या।
हजुर हो,
नेपालमा पहिलेको ऐतिहासिक बिउ बालो हरायो, लोकल बिउ बाला छ नेपालमा, तिनै विदेशीले बेचेको हाइब्रिड बिउ छरे छर्यो छरेन मर्यो, एउटा कुरा।
छैन अहिले, मऱ्यो,
अर्को कुरो खेती नै छैन, खेती जहाँ थियो त्यहाँ प्लटिङ गरेर सिध्याइयो भने चामलको बोरा रोकिएको दिन राज्य सकियो कि सकिएन त?
छैन छैन।
त्यो हो नि त हेर्ने दूरदर्शी शासकले
हेर्नुहोस् त, डाँडा काँडामा कति हरियाली थियो, घर घडेरी थियो, त्यो बन्जर बनायो।
हो।
जुन खेतीयोग्य तराईको जग्गालाई सबै घडेरीमा परिणत गरेर अहिले नेपालको अवस्था हेर्नु त कति नाजुक छ।
यसको लागि पञ्चायती व्यवस्था हुन्जेल तपाईँ काठमाडौँको बासिन्दा, काठमाडौँ उपत्यकाभित्र खेतीको जमिन कति थियो?
धेरै थियो।
कोटेश्वरदेखि भक्तपुर जाँदा एकैचोटि ठिमीमा सानो बजार थियो, एकैचोटि सूर्यविनायकमा सानो थियो, अनि बजारमा हो कि होइन?
हो हो, अहिले पनि पुरानो बस्ती छ ठिमीमा, भक्तपुरमा। हजुर,
अहिले कहीँ बाँकी छ? माथि यो के अरे स्वयम्भूको डाँडामा गएर हेर्नुहोस्, आर्मी ब्यारेकमा अलिकति वन देखिन्छ, पशुपतिमा यति देखिन्छ, त्योभन्दा बाहेक खाली जमिन देखाउनुहोस् त है।
स्वयम्भू डाँडा। अब खेतीपाती जमिनै सकिसक्यो नि।
अनि राजाहरूले के गर्थे भन्दा काठमाडौँभित्र बस्ती बसाल्न पनि डाँडामा मात्रै बसाल्थे, खेतीको त बालो फल्ने ठाउँमा दिँदैनन्थे। उनीहरूले जमिन कन्ट्रोल गरेको थियो, खेतीको जमिन। त्यही भएर कृषिमा आत्मनिर्भर थियो देश, राजाहरू झुक्नु पर्दैन थियो। आज यिनको कारणले गर्दाखेरि खानको लागि हामी मिनट मिनटमा झुक्नु पर्यो। कति ठुलो रहस्य बोकेको हुन्छ यसको विचार गर्नु
अहिले हाम्रो देशको प्रधानमन्त्री पनि झुक्नुपर्छ विदेशीको अगाडि, किनभने खानको लागि रासन छैन, अन्न छैन, सागसब्जी छैन, पेट्रोल छैन, ग्यास छैन, डिजल छैन, मट्टीतेल छैन, सबै विदेशीको निर्भर पर्नु परेछ नि त।
केही परेन। अनि हामीले
अहिले विदेशीले नाकाबन्दी गर्यो भने त हाम्रो सरकारको त हम्बे हम्बे हुन्छ।
हो पारे, यो गणतन्त्रको यति अवधिमा पारेनन्।
हजुर।
त्यही भएर मुलुक बचाउन राजतन्त्र चाहिन्छ भनेको कारण यो हो के।